नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक गणना 2082 को लागि खुलाएको गणक र सुपरिवेक्षकको लागि खुलाएको भ्याकेन्सीको सर्टलिस्ट चाहिँ सार्वजनिक गरेको छ। त्यो सर्टलिस्ट चाहिँ कसरी चाहिँ हेर्न सकिन्छ, आफ्नो नाम आफ्नो रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। त्यसको लागि तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइल अथवा डेस्कटपमा एउटा ब्राउजर खोल्नुहोला। त्यो क्रोम ब्राउजर खोल्ने पनि हुन्छ हजुरहरूले। यो क्रोम ब्राउजरमा चाहिँ यो सर्च बारमा तपाईहरुले सर्च गर्नुहोला nso.np भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरु एउटा यस्तो इन्टरफेसमा आउनुहुन्छ। योमा चाहिँ तपाईहरुले नेसनल स्ट्याटिस्टिक अफिसको एउटा वेबसाइट छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एउटा यस्तो किसिमको इन्टरफेस देखाउँछ। यहाँ चाहिँ आर्थिक गणना 2082 को सरी 78 को लागि विषयगत यो भनेको छ। त्यसको माथिपट्टि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ सूचना केन्द्र भनेर देखाएको छ। यो सूचना केन्द्र भन्नेमा तपाईहरुले टच गर्नुहोला। यो सूचना केन्द्रमा टच गरिसकेपछि तपाईहरुलाई यहाँ सेकेन्ड नम्बरमा रहेको सूचनाहरू भन्ने छ, यो सूचनाहरू भन्नेमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुलाई यहाँ देखाउँछ, यहाँ चाहिँ तपाईहरुलाई यो सूचनाहरू भन्नेमा देखाउँछ। यहाँ अहिले लिलाम सूचना 1 भनेर देखाएको छ। एकछिन अघि चाहिँ यहाँ देखाएको थियो, सार्वजनिक गरेको यहाँ एउटा PDF चाहिँ यसले राखिदिन्छ, त्यो चाहिँ देखाएको थियो। तर अहिले चाहिँ यो प्राविधिक मिस्टेक बस यो चाहिँ हटेको छ। केही क्षणपछि आउला सायद। त्यसपछि चाहिँ मैले यो भिडियो चाहिँ तपाईहरुले कसरी हेर्न सकिन्छ, आफ्नो यहाँ सबै प्रदेश आफ्नो जिल्ला अन्तर्गत जिल्लाबाट चाहिँ कसरी आफ्नो रिजल्ट हेर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउने छु। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँ होला। Bye bye.